अभी मजा आएगा ना भिडू।
ओइ हेर त मेरो साडी कस्तो छ। वाउ, कस्तो राम्रो साडी। कहाँ किनेको तैँले? पसलमा किनेको नि। पसलमा किनेको त्यो मलाई पनि थाहा छ नि, कुन ठाउँमा किनेको त्यो सोध्दैछु म। ए किनेको ठाउँ? यो त मैले न्युयोर्कमा किनेको नि। न्युयोर्क? त साडी किन्नलाई अमेरिका पुगेको?
दिदी उसले न्युरोड भन्न खोजेको के, झुकेर न्युयोर्क भनेछ। बिचराको जिब्रोले घरिघरि धोका दिन्छ के।
तिमी किन बोलेको? तिमीलाई तल गएर घर सफा गर भनेको होइन?
यी गर्छु घर सफा। आफू चाहिँ साथी बोलाएर मिठो मिठो खाँदै बस्ने, अनि म चाहिँ सफा गर्दै बस्नु।
बात तो सही है।
अनि हाम्रो त दर खाने दिन हो नि त, भोलि व्रत बस्नलाई आज दर खानु परेन?
भयो बुढी, व्रत नबस। तिमीले व्रत बस्न थालेदेखि झन् बिरामी भइरहेको छु म। यसरी त मेरो आयु लम्बिने होइन, झन् छोटिन्छ।
त्यस्तो नभन्नु न ज्वाइँ, मेरो साथीले चाहिँ केही नखाई नखाई तपाईँको लागि व्रत बस्छ, अनि तपाईँ चाहिँ यस्तो भन्नुहुन्छ।
भोलि पो केही खाँदैन त दिदी, आज त खान्छ नि सुँगुरले जस्तो। दर खाने दिन भन्दै 5 दिनलाई पुग्ने खाएपछि एक दिन त भोकै बस्न सकिहाल्छ नि।
तेरो बाउले भन्ने होला।
त्यही त, दर खाने दिन पेट फुटिन्जेल खान्छन् अनि अर्को दिन टोइलेटमा बसेर बम पड्काउँछन्।
छि बेना, यो के भन्नुभएको तपाईँले?
के भनेर मैले भएको कुरा त गरेको हो नि। अस्तिको तिजमा तिम्रो साथीले ड्रम सेट बजाउँदै थियो टोइलेटमा।
तिमी किन मातेको? घरको कुरा बाहिर सुनाउँदै हिँड्नु लाज लाग्दैन तिमीलाई?
मलाई के को लाज बुढी, टोइलेटमा ड्रम सेट बजाउने चाहिँ तिमी अनि लजाउने चाहिँ म।
अप्ठ्यारो नमान्नु न दिदी, तिजको दिन यस्तै हो के, एक नारी सबै टोइलेटमा भारी।
मम्मी, मलाई तल एक्लै छोडेर तपाईँहरू किन आउनुभएको माथि?
तिमी सुतिरहेको थियौ नि त छोरा, सेलरोटी खान्छौ?
अँ खाने खाने, खोइ कहाँ छ सेलरोटी?
यहाँ छ ल्याउ। तेरो छोराले त सेलरोटी पनि खाँदो रहेछ, मेरो छोरीले त खालि केक माग्छ।
तपाईँको छोरी छ आन्टी? के हो उसको नाम? मलाई फोन नम्बर दिनु न उसको।